घिसिङले अनावश्यक राजनीतिक बखेडा झिके, राजनीति गर्न सक्छ?
कुलमान घिसिङले आज झिकेको बखेडा हो र यो। केपी ओली आएपछि मात्रै मिना दिने प्रक्रिया सुरु गर्नुपर्छ। हिजो प्रचण्ड हुँदै पनि तिर्नुपर्ने, हिजो पनि त काटिएको हो नि विद्युत।
लाइन काटेर समाधान हुन्छ? उद्योगीहरूको लाइन काटेर?
राज्यको एउटा होइन, राज्यको एउटा नीति हुनु पर्यो नि त।
त्यसो उद्योगीको कमजोरी छ, उद्योगीले पैसा तिर्नै पर्छ। त्यसो भए
उद्योगीहरूको कमजोरी मात्रै न, उद्योगीहरूले लुटेका छन् देशलाई। उद्योगीहरूले करमा पनि लुटेका छन्, महसुलमा पनि लुटेकै रहेछन्, देखियो कुरो।
गिरिबन्धुको फाइल खोल्न सक्छ भन्ने आशावादी हुनुहुन्छ तपाईँ सरकारले? अथवा अरू भुटान शरणार्थी प्रकरणका फाइलहरू, यति ओम्नीका फाइलहरू खोल्न हो?
कसले? केपी ओली नेतृत्वको सरकारले? ल, कहाँ यस्तो पनि आश गर्नुहुन्छ भने तपाईँले?
तपाईँ आश गर्नुहुन्न?
असम्भव कुरा।
उहाँले के भन्नुभयो भने मलाई कुनै फाइल खोल्नलाई गाह्रो छैन, कुनै पनि भ्रष्टाचार जन्ने क्रियाकलाप म सहदिनँ, गर्न दिँदैन भनेर उहाँले भन्नुभयो।
कुनै पनि फाइल खोल्नुहुन्न उहाँले। उहाँले फाइल खोल्नु होला रबि लामिछाने विरुद्धको सहकारीको फाइल।
रबि लामिछाने, प्रचण्ड र माधव कुमार नेपालका फाइलहरू खोलिन सक्छन् भनेर पनि भन्नुभयो। केपी ओलीले के भन्नुभयो भने हामी कुनै प्रकारको प्रतिशोध कसैमाथि साध्दैनौँ, प्रतिशोधी राजनीतिको हामी कल्पना गर्दैनौँ, हामी पक्षपाती होइनौँ भनेर भन्नुभयो। रबि लामिछानेहरूको फाइल खुल्न सक्छ त्यसो भए?
सम्भावना छ, एउटा फाइल त खुली त रहेछ नि।
त्यसो भए उहाँमाथिको, रबि लामिछानेमाथिको सङ्कट सुरु भयो।
होइन, सङ्कटै नहुन प्रमाणित गर्ने प्रयास चाहिँ गर्दै हुनुहुन्छ उहाँहरूले।
तर गगन थापा र विश्वप्रकाशले भन्दै हुनुहुन्छ कि पर्यो भने हामी प्रतिपक्षको आवाज उठाउनु पनि तयार छौँ भनेर भन्नु उहाँहरू।
कसरी प्रतिपक्षमा उठ्ने? बेचन झा पक्राउ परेका थिए नक्कली भुटानी शरणार्थी प्रकरणका, उनीमाथि प्रश्न उठिराखेको थियो आरजुमाथि। गड्याम गुरुङ सरकार ढल्यो। किन ढल्यो? सबैलाई चकित पार्ने गरिकन सरकार ढलेको थियो। अनि यो सरकारले अनुमोदन को कोबाट पायो? प्रकाशमानजीबाट पायो, प्रकाशमान सिंह, जसको बहिनीको विरुद्धमा फाइल उठिरहेको थियो। स्काउटको जग्गा हिनामिना गरेका दीपक केसी, दीपक खड्का, केसी नै हो, खड्का छेत्री त होइन केसी भने,
दीपक खड्का। उहाँ ऊर्जा मन्त्री बन्नुभयो।
ऊर्जा मन्त्री पाउनुभयो, उहाँले पनि पुरस्कृत हुने मौका पाउनुभयो। अब गिरिबन्धु, ओम्नी, के अरे गोकर्ण रिसोर्ट, नारायण हिटी प्रकरण, यी सबैलाई लौ हेर तमासा भनेर केपी ओलीजी प्रधानमन्त्री बनिदिनु भयो। नेपाल विद्युत प्राधिकरणलाई लुटेका लुटेराहरूलाई सबभन्दा पहिले विद्युत महसुल मिना गरिदिने भनेर उहाँले आदेश गरिदिनु भएको छ। हुन त संसदको रोस्ट्रममा प्रश्नोत्तर कार्यक्रममा बोल्दै गर्दा आज उहाँले अलि फरक ढङ्गले व्याख्या गर्न खोज्नुभयो। विद्युत महसुल प्रयोग गरेको महसुल तिर्ने हो, प्रयोगै नगरेको महसुल किन तिर्न पठाउने भन्ने उहाँको प्रस्तुति छ। यो प्रस्तुतिले उहाँको बुझाइ के रहेछ भन्ने कुरो हामीले बुझ्ने भन्नुहोस् त। नेपाल विद्युत प्राधिकरणले त्यो महसुल ठगेका व्यापारीहरूलाई विद्युत उपयोग नगरेको अवस्थामा पनि विद्युत महसुल तिर्न लगाउन खोजिरहेछ। ओलीजीको
उद्योगीहरूले विद्युत ठग्छन्, उद्योगीहरूले तिर्दैन भनेकै छैनन्, उद्योगीहरूले कसरी ठगेको भन्नु मिल्छ?
तिर्दैन कहाँ भनेछन्?
हामी तिर्छौँ, बिल ल्याउनुहोस् भनेर भनिरहेको छ।
त्यो तोकेको 8.25 अर्ब महसुल त तोकिसकेको छ। एकजनालाई मात्रै होइन, यो 4-5 दर्जन छन् व्यापारीहरू। यी धेरैजसो व्यापारीहरूले तिरी पनि र त्योभन्दा पनि बढी सयौँ छन् व्यापारीहरू त।
53 उद्योगीहरू छन्, 53वटा उद्योग छन्।
अरूले त्यो डेडिकेटेड के लाइन भनेर भन्छ, त्यो डेडिकेटेड लाइन प्रयोग गरेका जति पनि उद्योगपतिहरू छन् उनीहरूले त धेरैले त तिरिसके, जरिवाना समेत तिरेका छन् कतिपयले। यी जो सबैभन्दा बढी प्रयोग गरेका व्यापारीहरू हुन् उनीहरूले आफ्ना उद्योगहरू सञ्चालन गरे, नेपाली जनतालाई अन्धकारमा बस्न बाध्य गराएर यिनीहरूले विद्युत उपयोग गरे र आफ्नो उद्योगबाट त्यो विद्युतबाट उद्योग सञ्चालन गरेर मुनाफा आर्जन गरे। कोबाट मुनाफा आर्जन गरे? देशकै जनतालाई सामग्री वितरण गरेर बेचेर।
उद्योगीले के भन्छन् भने हामी माथि राज्यले अन्यथा गर्यो, हामीले बत्ती बालेको विद्युत हामी तिर्न तयार छौँ, तर अहिले विद्युत प्राधिकरण अझ विशेष गरी कुलमान घिसिङले यो विषयलाई गिजोल्नु भयो, यो विषय उहाँहरूले हामीमाथि पेल्नुभयो, हामीले पैसा तिर्नु छैन, हामीले नबालेको विद्युतको पैसा कसरी तिर्ने भनेर उद्योगीले भन्छन्। प्रधानमन्त्रीले पनि त्यही भन्नु, बाल्दै नबालेको उद्योगीले कसरी पैसा तिर्ने, पैसा छ भनेर मागेर त मिलेन नि भनेर भन्नु मिल्छ? पैसा छ उद्योगीसँग भनेर पैसा तिर भनेर भन्नु मिल्छ?
होइन, प्रधानमन्त्रीजीले के भन्नुभएको छ भन्ने कुरो अब विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले के भनिराख्नु भएको छ, त्यो पनि त सुन्नु पर्यो सबभन्दा पहिले।
के भनेका छन् कुलमान घिसिङले भन्नु त?
विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरणको आधिकारिक व्यक्ति भनेको अहिलेको अवस्थामा कुलमान घिसिङ हो र कुलमान घिसिङ मात्रै सर्वे सर्वा पनि होइन।
जायजको कुलमान घिसिङको अडाइ?
नेपाल विद्युत प्राधिकरणका तमाम कर्मचारीहरू छन्, ती कर्मचारीहरू आन्दोलित भइरहेछन् अहिले, यो देखिराख्नु भएको छ तपाईँले। कर्मचारी सङ्गठन छ त्यहाँ, कर्मचारी सङ्गठनहरू आन्दोलित भइराखेका छन्। विद्युत महसुल मिना गर्न हुँदैन, यो नेपाल विद्युत प्राधिकरणको ढुकुटीमा आएर आउनुपर्ने राजस्व हो। त्यो राजस्व मिना गर भन्ने प्रधानमन्त्रीलाई कहाँबाट आयो यो अधिकार? यो आदेश, यो हुकुमी आदेश दिने अधिकार कहाँबाट आयो? प्रश्न उठिया छ। उहाँले संसदमा जवाब दिने क्रममा केटाकेटी पाराले उही मैले हिजो प्रसङ्ग उठाएको थिएँ, बच्चाहरूको गुच्चा खेल जस्तो भइरहेछ संसद भनेको, मजाक भइरहेछ, एकले अर्कालाई मजाक गरिराखेको छ, एकले अर्कालाई आरोप प्रत्यारोप बाहेक अरू केही पनि छैन। देशका जनताहरूको समस्या के हो, देशको समस्या के हो? यति लामो समय भइसक्यो देशमा गणतन्त्र आएको, 16-17 वर्ष भइसक्यो। गणतन्त्रप्रति जनताले विश्वास गर्नुको ठाउँमा अविश्वास पैदा भइरहेछ। के कारणले भइरहेछ? कसको कारणले भइरहेछ? यिनै राजनीतिक दलका नेताहरूको कारणले होइन। तपाईँ भन्नु, यिनै प्रधानमन्त्री केपी ओलीले 108 किलो सुन लगेर पशुपतिमा जलहरी लगाउने भनेर खर्च गर्नुभयो। 108 किलो सुनको नगद मूल्य कति पर्न जान्थ्यो भन्नुहोस् त तपाईँ? त्यो नगदले जनताको हितमा केही काम गर्न सकिँदैन थियो? अलि राम्रो एउटा अस्पताल निर्माण गर्न सकिँदैन थियो त्यो नगदले? तमाम आधारहरू थिए। त्यो नगदलाई परिचालन गरेर कुनै पनि रचनात्मक काममा खर्च गर्न सकिन्थ्यो नि त।
त्यसो भए अहिले केपी ओलीले उद्योगीलाई पोस्दैछन्। त्यसो भए
होइन, उद्योगीलाई पोसिराखेका छन्। अब पशुपतिको एउटा मूर्तिलाई तामाको जलहरी लगाइएको थियो पहिले, त्यो तामाको जलहरी लगाउँदाखेरि पशुपति के कमजोर शक्ति थियो? पशुपति शक्तिहीन भएका थिए? पशुपति भन्ने एउटा मूर्ति हो, त्यो मूर्तिलाई सुनको जलहरी लगाइदिएपछि त्यो सुनको जलहरी लगाएको मूर्तिले दिएको आशीर्वाद अलि छिटै लाग्थ्यो, अलि ठुलै लाग्थ्यो। के हो यो? किन यो भ्रम सृजना भयो झापा आन्दोलनबाट विकसित भएको नेतामा? के आशा गर्ने नेपाली जनताले?
केपी ओलीबाट यो पटक कुनै आशा गर्न व्यर्थ छ।
त्यही त म भन्दैछु, केपी ओलीले गम्भीर बन्नुपर्छ भन्छु म। गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, गन्तव्य कता हो, कुन गन्तव्य तपाईँले लिइराख्नु भएको छ, कुन गन्तव्य लिने भनेर तपाईँले राजनीतिक सुरुवात गर्नुभएको हो, नेपाली जनतालाई के सपना बाँड्नु भएको थियो तपाईँहरूले, आज कतातिर नेपाली जनतालाई लगाइराख्नु भएको छ, किन नेपाली जनतामा यो निराशा बढ्या छ? सफल हुने को हो बाबा? हिजो राजतन्त्र थियो, पञ्चहरू थिए, पञ्चहरूले राजाहरूले जनतामाथि अन्याय गरे, देशलाई बर्बाद गरे, देशलाई विकासको गतिमा अगाडि बढाउन सकेनन्, त्यसकारण दलीय पद्धति चाहियो भनेर आन्दोलन गरिएको होइन र? त्यसैको निम्ति वर्गशत्रु सफाया आन्दोलनको सुरुवात भएको होइन र? किन शेरबहादुर देउवा असफल हुनुभयो? किन केपी ओली असफल हुनुभयो? किन प्रचण्ड असफल हुनुभयो? किन माधव नेपाल असफल हुनुभयो? पछि आएको रबि लामिछाने किन असफल भए? सबैलाई असफल बनाउने को हो यो? के हो यो व्यवस्था? किन सबैलाई असफल बनाइरहेछ? यी नेताहरू सबै असफल हुन् कि यो सिस्टम असफल हो, अथवा कतैबाट रिमोट कन्ट्रोल भइरहेछ यिनीहरूप्रति? यो त गम्भीर विषय हो त। यो त सबै किन असफल भइरहेछन्? सबभन्दा म चिन्तित हुन्छु, कहिलेकाहीँ सोध्छु किन सबै असफल भइरहेछन्? कमसेकम एउटो नेताले त ओहो यसले त गरिरहेछ भन्ने आशा हुन्थ्यो। केपी ओलीकै कुरा गरौँ, तपाईँ दोस्रो पटक प्रधानमन्त्री भएको बेला जनताका घर घरमा अब सिलिन्डर युग समाप्त, विद्युत चुलो जनताका घर घरमा बालिन्छ भन्नुभएको थियो। किन कार्यान्वयन भएन त्यो?
पूर्व पश्चिम रेलमार्ग भन्नुभयो।
किन कार्यान्वयन भएन?
3.5 वर्ष त उहाँले प्रधानमन्त्रीको नेतृत्व गर्नु, सरकारको नेतृत्व गर्नुभयो नि त, प्रधानमन्त्री बन्नुभयो नि त। 2/3 नजिकको बहुमतको सरकार थियो त्यो बेला पनि। उहाँले संविधानै संशोधन गरेर अगाडि बढ्न सक्ने अवस्था पनि थियो। किन शिक्षा क्षेत्रको माफियाकरणलाई अन्त्य गर्न सक्नु भएन उहाँले? भारत निर्भर जो अर्थतन्त्र छ, यो भारत निर्भर, भारतको एकलौटी व्यापारिक क्षेत्रको रूपमा नेपाल विकसित भइरहेछ। यो भारत निर्भर हुनुपर्ने बाध्यात्मक अवस्थाबाट नेपाललाई मुक्त गराउनतर्फ उहाँले किन प्रयास गर्नु भएन?
यो एकैछिन अझ यो विद्युत प्राधिकरण र सरकारकै उ गरौँ, यहाँ 8 अर्बको कुरा पनि छ। राज्यले उद्योगीहरूलाई हेप्न पनि मिल्दैन, उद्योगीहरूलाई नाजायज गरेर उद्योग कल कारखाना बिना देश समृद्ध पनि हुँदैन र राज्यले उठाउनु पर्ने राजस्व उठाउनु पनि पर्ने हुन्छ। यहाँ कतिपयले के भन्छन् भने कुलमान घिसिङ विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले अनावश्यक राजनीतिक बखेडा झिके, यो उद्योगीले तिर्नु पर्दैन भन्ने छ। एउटा कर्मचारीले यस्तो झुट गर्न सक्छ, राजनीति गर्न सक्छ?
कुलमान घिसिङले आज झिकेको बखेडा हो र यो। केपी ओली आएपछि मात्रै मिना दिने प्रक्रिया सुरु गर्नुपर्छ। हिजो प्रचण्ड हुँदै पनि तिर्नुपर्ने, हिजो पनि त काटिएको हो नि विद्युत।
लाइन काटेर समाधान हुन्छ? उद्योगीहरूको लाइन काटेर?
राज्यको एउटा होइन, राज्यको एउटा नीति हुनु पर्यो नि त। के हो कुरो? विद्युत उपयोग गरे बापतमा उनीहरूले विद्युत महसुल तिर्नुपर्ने हो कि होइन? उत्पादन गरेर जनतामा बिक्री गरेर मुनाफा गरेर त्यही मुनाफाबाट तिर्नुपर्ने महसुल हो। जनतालाई त लुटिसके नि उनीहरूले। जनतालाई सस्तोमा सामान त बिक्री गरेनन्, सस्तोमा सिमेन्ट त बेचेनन्, सिमेन्टको मूल्य त टनक्क कसेर लिएछन् नि।
त्यसो भए उद्योगीको कमजोरी छ, उद्योगीले पैसा तिर्नै पर्छ।
उद्योगीहरूको कमजोरी मात्रै न, उद्योगीहरूले लुटेका छन् देशलाई। उद्योगीहरूले करमा पनि लुटेका छन्, महसुलमा पनि लुटेकै रहेछन्। देखियो कुरो सार्वजनिक भएकै छ। सारा जनतालाई अन्धकारमा बस्न बाध्य बनाएर यिनीहरूले विद्युत उपयुक्त गरेका रहेछन्। यो त पारदर्शी भयो त।
त्यसो भए अहिले काटिएको विद्युत जोड्नु हुँदैन विद्युत प्राधिकरणले।
अनि जोड्नु हुँदैन, असुल गर्नु पर्यो, महसुल त लिनु पर्यो नि त। कि राज्यले कब्जा गर्नु पर्यो? नीति त हुनु पर्यो नि एउटा। गन्तव्य समाजवाद भनेको छ, यिनी दलाल व्यापारीहरूलाई पोस्ने काम गरेको छ। देशको सारा ढुकुटी रित्याएर जनतालाई कङ्गाल बनाएर जनतालाई वित्तीय क्षेत्रबाट लुट्न पठाए। कसले लुट्या छ? यिनै डाँकाहरूले लुट्या होइनन्? यिनै डाँकाहरूको कब्जामा छैनन् ब्याङ्कहरू? यिनै डाँकाहरूको कब्जामा छैनन् तपाईँको फाइनेन्स कम्पनीहरू, बिमा संस्थानहरू?
केपी ओली अथवा सरकारले अध्ययन बिना बोलिरहेछ, त्यसो भए अध्ययन बिना बोलिरहेछ त यस्तो कुरा प्रधानमन्त्री जस्तो मान्छेले अध्ययन बिना बोल्नुभयो,
होइन, केपी ओलीलाई अहिले प्रधानमन्त्रीमा पुर्याउने यिनै व्यापारीहरू हुन्, दलाल व्यापारीहरू नै हुन्।
उहाँको सेवामा लाग्नुभयो उहाँहरू।
जुन व्यापारीको निवासबाट केपी ओली र शेरबहादुर देउवालाई मिलाउने बैठकको सुरुवात भयो, त्यो त बहुचर्चित छ त। अर्बपति विनोद चौधरीको ललितपुर स्थित होटेल भिवान्ताबाट सुरु भयो यी दुईटा नेताहरूलाई जोड्ने अभियान। त्यसपछि सम्झौता गएर कहाँ गएर टुङ्गियो? एउटा मिडिया मालिक रामेश्वर थापाको निवासमा गएर टुङ्गियो। यी दुईटै देशभक्त व्यापारी हुन् कि होइनन्, समीक्षाको विषय त हो नि त। अनि अहिले आउँदा बित्तिकै प्रधानमन्त्रीको शपथ लिँदा बित्तिकै अदालतले संवैधानिक हो कि होइन भनेर परीक्षण गर्न अझ बाँकी नै छ। त्यो बहस अदालतमा चलिरहेछ। यस बिचमा उहाँको पहिलो काम के भइरहेछ त भनेपछि सायद जहाँबाट शुभलाभ प्राप्त गरिएको थियो उनीहरूलाई राहत दिलाउनु थियो उहाँलाई, त्यही काम गर्दै हुनुहुन्छ उहाँले। शङ्का त गर्न पाइयो नि, होइन भने प्रधानमन्त्रीमा नियुक्ति हुँदा बित्तिकै यसपटक त मैले राम्रो काम गरेर देखाउँछु।
यदि अब विद्युत प्राधिकरणले काटिएको लाइन जोडेन भने सरकारले कुलमान घिसिङलाई बर्खास्त गरेरसम्म यो तयारी गर्दैछ।
अनि जेसुकै गर्नुहोस्, पहिले दोस्रो पटक प्रधानमन्त्री भए बेला पनि बर्खास्त गर्नुभएकै थियो। कुलमान घिसिङ एकदम दुधले नुहाएका मान्छे हुन् भनेर मैले पनि वकालत गर्दिनँ। कुलमान घिसिङ पनि तपाईँ आफ्नो स्वार्थ उनका पनि हुन सक्छन्।
आफ्नो स्वार्थ हुन सक्छ।
तथापि यो विद्युत प्रयोग गरे बापतमा जो राज्यलाई बुझाउनु पर्ने महसुल हो, त्यो महसुल असुल्न खोजिरहेको बेलामा त्यो महसुल मिना गर भनेर हुकुमी आदेश दिनु चाहिँ प्रधानमन्त्री केपी ओलीको यो नैतिकताले दिने काम चाहिँ होइन।
प्रधानमन्त्रीले नै दिएको आदेश एउटा कर्मचारीले नमान्ने चाहिँ कतिको सुहाउँदो हुन्छ यो?
त्यही त मौखिक आदेश दिनु भएन भने लिखित आदेश दिनु पर्यो नि त, क्याबिनेटबाट निर्णय गराउनु पर्यो नि त। प्रधानमन्त्रीले व्यक्तिगत आदेश गर्ने 8.25 अर्ब रुपियाँ बक्यौता राखेर लाइन चलाइदेऊ भन्ने, थप लुट्ने बाटो खोल्ने,
लिखित आदेश चाहिँ सरकारले किन गर्दैन त त्यसो भए? मन्त्री परिषदबाट क्याबिनेटबाट किन पास गर्दैन त्यसो भए?
अब त्यो भोलि यसैमा भ्रष्टाचारको आरोप लाग्न सक्छ। यो त राज्यले पाउने महसुल भोग्नु भएको छ नि त उहाँले। धेरै पुरानो तपाईँको विनोद चौधरीको त्यो 42-43 वर्ष अगाडिको काण्ड आज किन दोहोरिया छ?
हो, अहिले खुलिरहेछ।
प्रकाशमान सिंहकी बहिनी रिता सिंहको, रितु सिंह हो कि रिता सिंह हो, उनको तपाईँको के अरे बाल मन्दिरको प्रकरणको जग्गा वर्षौँपछि किन उठिरहेछ?
हो, वर्षौँपछि उत्खनन भयो अहिले। त्यसो भए अहिले पनि
अब कैलालीको तपाईँको टिकापुरको आरजु देउवाको प्रकरण, उनको जग्गा प्रकरण त्यो किन उठिराखेको छ? त आइरहेछन् नि। त्यो केपी ओलीले गर्नुभएको तपाईँको गिरिबन्धु टी स्टेट प्रकरण त्यो किन उठिरहेछ? यी कारण त्यो ललिता निवास जग्गा प्रकरणै हेर्नुहोस्।
त्यसो भए केपी ओली आफू राजनीतिक रूपमा जोगिएर कुलमान घिसिङबाट त्यो काम फत्ते बनाउन चाहन्छन्?
त्यही त हो नि, कुलमान घिसिङले अब मौखिक आदेशबाट कुलमान घिसिङले मिना गरिदिए भनेपछि को दोषी हुन्छ? तपाईँ हिजोको कर फर्छ्योट आयोगको घटनालाई हेर्नुहोस् न। कर फर्छ्योट आयोग कानुन कसले बनायो? यिनै डाँका राजनीतिक दलका नेताहरूले बनाएनन्। कानुन कस्तो बनाएछन्? कर फर्छ्योट आयोगले गरेको निर्णय कुनै पनि अदालतमा मुद्दा लगाउन पाइने छैन, फाइल नै खोल्न पाइने छैन, अझ त्यो फाइल बन्द रहनेछ।
मुद्दा मामिला गर्न पाइने छैन।
कर फर्छ्योट आयोगले कर मिनाय सम्बन्धी गरेको निर्णयको फाइल कुनै पनि न्यायिक निकायमा खोल्न पाइने छैन।
त्यसो
कानुन बनाएछन्, हेर्नुहोस् न,
भए यो डेडिकेटेड र ट्रङ्क लाइनको विषय चाहिँ कुलमान घिसिङले नसल्टाए अर्को मान्छे ल्याएर सल्टाउनलाई पनि निकै गाह्रो छ विषय।
कानुन बनाउन सक्छन्, बरु कानुन बनाउन सक्छन्, कानुन बनाएर गरिदिए हुन्छ। जसरी गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओलीजीले कानुन बनाइदिनु भएको थियो, तर सर्वोच्चले खारेज गरिदियो, त्यस्तै गरी कानुन बनाइदिए हुन्छ। अहिले त अझ प्रचण्डजीको नेतृत्वमा सरकार भएको बेलामा अब त्यसमा नेपाली काङ्ग्रेसको पनि स्वार्थ छ, नेकपा एमालेको पनि स्वार्थ छ, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि घिसारियो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि घिसारियो। तपाईँको जो हदबन्दीभन्दा माथिको जग्गाको सम्बन्धमा जो कानुन पास गरे यिनीहरूले संसदबाट, यसबाट त संसद पनि नाङ्गिएको छ नि त।
गिरिबन्धुबारे प्रधानमन्त्री केपी ओलीको त्यो स्पष्टीकरण सुन्नुभयो? संसदमा दिएको स्पष्टीकरण कस्तो लाग्यो?
सुने मैले, मजासँग सुने। त्यही त म भन्दैछु त, उहाँले अब कानुन बनाउनु भयो, त्यो बाहेक अरू केही अपराध गर्नुभएको छैन, उहाँको त्यति हो।
अनि अपराध भन्न मिल्छ त त्यस्तोमा? कानुन बनाएको व्यक्तिलाई के भ्रष्टाचार गरेको छु भनेर भन्छ, जायज छैन त्यो कुरा।
त्यो त छानबिन गर्नु पर्यो नि, छानबिन गर्नुपर्ने। यसको जवाब त रबि लामिछानेले र निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिनुपर्छ। अहिले त्यो हामीले एकदम फाइल उठाउन लाथ्यौँ, कारबाही उठाइरहेको थियौँ, कारबाही गर्दै थियौँ, हामी ढल्यौँ भनेर उहाँहरूले उन्मुक्ति पाउने कुरा हुँदैन। उहाँहरूले गरेको कुकर्मको फल उहाँहरूले भोग्नुपर्छ।
गिरिबन्धुमा अब के फाइल खोल्न बाँकी छ र? सर्वोच्च अदालतमा विचाराधीन मुद्दा थियो, सर्वोच्च अदालतले यो गलत भयो भनेर भनिदियो, फाइल के खोल्ने अब गिरिबन्धुको?
ए बाबा, जुन प्रयोजनको निम्ति त्यो जग्गा लुकाइएको थियो उद्योगको नाममा, गिरिबन्धु टी स्टेटको नाममा, हदबन्दीभन्दा माथिको जग्गा उद्योगको नाममा जति पनि राख्न पाइने अवस्था थियो। त्यस अन्तर्गत राजा महेन्द्रले जग्गामा हदबन्दी लगाएको अवस्थामा त्यो लुकाइएको जग्गा थियो। त्यो लुकाइएको जग्गालाई पनि जमिनदारहरूले बिक्री गर्न पाउने कानुन केपी ओलीले निर्धारण गरिदिनु भयो। कतिपयलाई त्यो बाटो खोलियो। अहिले त बस पार्क बनेर बस पार्कमा एक पुरै सहरै स्थापित भएर कसरी भयो त? कहाँबाट भयो त्यो सहर स्थापना? केपी ओलीजीहरू जिम्मेवार हुनुहुन्न?
उहाँले के भन्नुभयो भने यो नीतिगत निर्णयमा कसरी भ्रष्टाचार हुन्छ भनेर पनि भन्नुभयो हिजो। कसरी भ्रष्टाचार हुन्छ नीतिगत निर्णयमा?
हो, त्यो नीतिगत निर्णयमा भ्रष्टाचार हुन्न भनेपछि,
त्यसको जिम्मा कसरी प्रधानमन्त्रीले लिने, कसरी केपी ओलीले लिने? गिरिबन्धुमा
नीतिगत निर्णयमा भ्रष्टाचार हुन्न भने विद्युत महसुल फिर्ता गर्ने नीतिगत निर्णय गरिदिनुहोस्, पुरै सिद्धियो।
गिरिबन्धुको फाइल खोल्न सक्छ भन्ने आशावादी हुनुहुन्छ तपाईँ सरकारले? अथवा अरू भुटान शरणार्थी प्रकरणका फाइलहरू, यति ओम्नीका फाइलहरू खोल्न हो
कसले? केपी ओली नेतृत्वको सरकारले? ल, कहाँ यस्तो पनि आश गर्नुहुन्छ भने तपाईँले?
तपाईँ आश गर्नुहुन्न?
असम्भव कुरा।
उहाँले हिजो संसदमै के भन्नुभयो भने मलाई कुनै फाइल खोल्नलाई गाह्रो छैन, कुनै पनि भ्रष्टाचार जन्ने क्रियाकलाप म सहदिनँ, गर्न दिँदैन भनेर उहाँले भन्नुभयो।
कुनै पनि फाइल खोल्नुहुन्न उहाँले। उहाँले फाइल खोल्नु होला रबि लामिछाने विरुद्धको सहकारीको फाइल, जो उहाँहरूले आरोप लगाउन खोजिराख्नु भएको छ त्यो फाइल खोल्नु होला। अर्को फाइल खोल्नुभयो भने प्रचण्डप्रति साँच्चै भन्दा रिसै पोख्न खोज्नुभएछ, प्रचण्डलाई सिद्ध्याउनै खोज्नु भएको रहेछ भनेपछि प्रचण्डलाई सिद्ध्याउने र रबि लामिछानेलाई सिद्ध्याउने केपी ओलीजीको सबभन्दा ठुलो मिसन हो। र भेट्टाउनु भयो भने माधव नेपाललाई पनि सिद्ध्याउनुहुन्छ उहाँले। यी तीनजना नेताहरूलाई सिद्ध्याउनको निम्ति के के छन्? तिनी फाइलहरू खुल्न सक्छन्, अरू कुनै फाइल खोल्दैन।
फाइलहरू खुल्न सक्छन्।
नेपाली काङ्ग्रेसका नेताहरू मुछिएका सब फाइल अब बन्द हुन्छन्। नेकपा एमालेका नेताहरू मुछिएका फाइलहरू सबै बन्द हुन्छन्। अब कुनै फाइल खुल्नेवाला छैन, आशै नगर्नु।
काङ्ग्रेसका महामन्त्रीहरूले भनिसके विगतमा जोडिएका केपी ओली नै जोडिएका कुनै पनि फाइलहरू हामी खोल्नुपर्छ भनेर दबाब दिन्छौँ, हामी पर्यो भने प्रतिपक्ष बस्छौँ भनेर पनि भनिसक्नुभयो महामन्त्रीज्यूहरू।
बिचरा हुन् तिनीहरू बिचरा हुन्, बिल्कुल बिचरा हुन्।
गगन थापा र विश्वप्रकाशहरू बिचरा हुन्।
शेरबहादुरले नेपाली काङ्ग्रेसमा कब्जा जमाइसके। शेरबहादुरलाई अब तलमाथि गर्न सक्दैनन् कसैले पनि। किन यो पुष्टि भइरहेछ भन्नुहुन्छ भने आफ्नी पत्नीलाई चट्ट लगेर अहिले परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिए। जो कारबाहीको दायरामा तानिनुपर्ने महिला थिइन्, तपाईँको टिकापुर जग्गा काण्डमा परिरहेका थिइन्, बेचन झा पक्राउ परेका थिए नक्कली भुटानी शरणार्थी प्रकरणका, उनीमाथि प्रश्न उठिराखेको थियो आरजुमाथि। गड्याम गुरुङ सरकार ढल्यो। किन ढल्यो? सबैलाई चकित पार्ने गरिकन सरकार ढलेको थियो। त त्यो ढल्दा ढल्दै गर्दा गगन थापाहरूले, विश्वप्रकाश शर्माहरूले कल्पनै नगरे पात्रलाई लगेर परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा राखिदिए शेरबहादुरले। अनि यो सरकारले अनुमोदन को कोबाट पायो? प्रकाशमानजीबाट पायो, प्रकाशमान सिंह, गणेशमान पुत्री, जसको बहिनीको विरुद्धमा फाइल उठिरहेको थियो। अनि रेड क्रस सोसाइटी
स्काउट
स्काउटको जग्गा हिनामिना गरेका दीपक केसी, दीपक खड्का, केसी नै हो, खड्का छेत्री त होइन केसी भने,
दीपक खड्का, उहाँ ऊर्जा मन्त्री बन्नुभयो।
ऊर्जा मन्त्री पाउनुभयो, उहाँले पनि पुरस्कृत हुने मौका पाउनुभयो। अनि त्यसपछि तपाईँको अब रमेश लेखकजी हेरे हेरे उहाँ पनि गृहमन्त्री भइदिनु भयो। अब गिरिबन्धु, ओम्नी, के अरे गोकर्ण रिसोर्ट, नारायण हिटी प्रकरण, यी सबैलाई लौ हेर तमासा भनेर केपी ओलीजी प्रधानमन्त्री बनिदिनु भयो संविधान समेत मिचेर। अनि गगन थापाजीहरू के हेरेर बस्नु भएको छ त?
तर गगन थापा र विश्वप्रकाशले भन्दै हुनुहुन्छ कि पर्यो भने हामी प्रतिपक्षको आवाज उठाउनु पनि तयार छौँ भनेर उहाँहरू
कसरी प्रतिपक्षमा उठ्ने? उहाँ फेरि गगन थापाजीको मान्छे पनि स्वास्थ्य मन्त्री पाउनु भएको छ।
केपी ओली विरुद्ध अब बोल्दै बोल्दैनन् गगन थापा र विश्वप्रकाश शर्मा।
केपी ओलीजी विरुद्ध बोल्दा बित्तिकै तपाईँको शेरबहादुरजीले हप्काइहाल्नुहुन्छ, के खोजेका छौ तिमीहरूले, केटा हो भन्नुहुन्छ। अब तपाईँको गगनजीहरूले त अब त स्वार्थ लिनुपर्छ, आरजुको चाकडी गर्नै पर्छ, राजदूत बनाउनु पर्यो। एकजना व्यक्तिलाई मन्त्री बनाउनको निम्ति गगन थापा त्यहाँ समर्पित भइसक्नुभयो, लम्पसार परिसक्नुभयो। शेखरजी लम्पसार परिसक्नुभयो, शेखरजीको कोटाबाट एकजना मन्त्री कसको क्याबिनेटमा? केपी ओलीको नेतृत्वको सरकारमा समावेश भए, सबै सहभागी भएका छन्। केपी ओली नेतृत्वको सरकारले गरेका गल्ती कमजोरीहरूको जिम्मेवारी मन्त्री परिषदका सबै सदस्यहरू हुनु पर्ला के र? त्यसले गर्दा चोचो मोचो मिल्ने गरी शेरबहादुर र केपी ओलीजी अगाडि बढ्नु भएको छ। उहाँहरूले समझदारी गरे अनुसार सात बुँदे समझदारी भनेर जो सार्वजनिक गर्नुभयो हिजो केपी ओलीजीले, त्यस अतिरिक्तको समझदारी त्यो एक नम्बर बुँदामा, एक नम्बर बुँदा लेख्नुभन्दा पहिलेको समझदारी विद्युत उपयोग गरेका व्यापारीहरूलाई विद्युत महसुल मिना गर्ने एक नम्बरभन्दा पहिले कति नम्बर आउँछ? सबभन्दा महत्त्वपूर्ण नम्बरको समझदारी त्यो हो, किनभने पहिलो कार्यान्वयनमा त्यही भइरहेछ, अलिखित सम्झौता।
अलिखित सम्झौता थियो।
र त्यस्ता अलिखित सम्झौता अरू पनि हुन सक्छन्। यी लिखित सम्झौता त कति सजिलोसँग वाचन गरेर सुनाइदिनु भयो उहाँले। अलिखित सम्झौता उहाँहरूले सकेसम्म दुई दलीय प्रणालीमा अब देशलाई अगाडि बढाउने, अहिले सानातिना राजनीतिक दलका नेताहरूले पनि केपी ओली नेतृत्वलाई विश्वासको मत दिएका छन्। भोलि जब दुई दलीय प्रणालीमा जान खोज्छन् त्यति बेला यिनीहरू भड्किन्छन्, फेरि भड्किनै पर्ने परिस्थिति यिनीहरूलाई सुरु हुन्छ,
त्यसो भए यो सरकारले सुशासन र भ्रष्टाचारजन्य क्रियाकलापका फाइलहरू खुल्दैन। त्यसो भए
सम्भवै छैन। मैले त
नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खुल्दैन। अब
कुनै पनि खुल्दैनन्, कुनै फाइल खुल्दैनन् यिनीहरू।
केपी ओलीले भनिसक्नुभयो,
आफू मुछिने, आफू जेल पर्ने काम पनि कसैले गर्छ?
उहाँले भनिसक्नुभयो काङ्ग्रेस एमाले मेरो मान्छे तेरो मान्छे भनेर भन्दै भन्दिनँ मैले भनेर भन्नुभएको केपी ओलीले।
लौ त्यति बेला गर्नुभएछ भने त्यति बेला धन्यवाद केपी कामरेड भनेर भनौँला।
तपाईँ आशावादी हुनुहुन्न त्यसो भए?
म छैन आशावादी। कमसेकम केपी कामरेडले, केपी ओली कामरेडले अहिलेसम्म गर्दै आएका कामहरूको आधारमा मूल्याङ्कन गर्नुपर्दा उहाँले सुशासनको प्रत्याभूति दिने किसिमको काम केही पनि गर्नुहुन्न।
अर्को एउटा अघि महत्त्वपूर्ण कुरा तपाईँले के भन्नुभयो भने रबि लामिछाने, प्रचण्ड र माधव कुमार नेपालका फाइलहरू खोलिन सक्छन् भनेर पनि भन्नुभयो। केपी ओलीले हिजै के भन्नुभयो भने हामी कुनै प्रकारको प्रतिशोध कसैमाथि साट्दैनौँ, प्रतिशोधी राजनीतिको हामी कल्पना गर्दैनौँ, हामी पक्षपाती होइनौँ भनेर भन्नुभयो। रबि लामिछानेहरूको फाइल खुल्न सक्छ त्यसो भए?
सम्भावना छ। एउटा फाइल त खुली त रहेछ नि, समिति गठन भएको छ, हाम्रो सूर्य थापाजी संयोजक हुनुहुन्छ, त्यहाँ रबि लामिछानेजीका पार्टीका सदस्यहरू पनि सदस्यको रूपमा प्रतिनिधित्व गर्नुभएको छ, गरिराख्नु भएको छ नि उहाँहरूले काम त।
त्यसो भए उहाँमाथिको रबि लामिछानेमाथिको सङ्कट सुरु भयो।
होइन, सङ्कटै नहुन प्रमाणित गर्ने प्रयास चाहिँ गर्दै हुनुहुन्छ उहाँहरूले। सकेसम्म रबि लामिछानेलाई कानुनको कठघरामा उभ्याउन सकिन्छ कि जसरी तसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई ड्यामेज गर्नु छ, जसरी तसरी स्वतन्त्र उम्मेदवारको रूपमा विजयी भएका पदाधिकारीहरूलाई जस बालेनका विरुद्धमा हेर्नुहोस् न गतिविधि कस्तो भइरहेछ, यो हुनुपर्ने गतिविधि भएको छ। केपी ओली कम्युनिस्ट आन्दोलनको नेतृत्व गरे नेता हो, कम्युनिस्ट पार्टीको चिन्तन कतातिर हुनुपर्ने? गाडी पार्किङलाई महत्त्व दिने कि पैदल यात्रीलाई महत्त्व दिने?
न्यु रोडमा बालेनका विरुद्ध जे भइरहेछ त्यो केपी ओलीले निर्देशन गरे हो, केपी ओलीलाई जोड्न मिल्छ यहाँ?
होइन, ठिक छ, केपी ओलीको निर्देशन बमोजिम नहोला, ल आरोप नलगाम केपी ओलीलाई, त्यसै मनगढन्त तरिकाले आरोप लगाउन पनि भएन, किनभने प्रमाणित हुँदैन। प्रमाणित नहुने कुरामा केपी कामरेडलाई आरोप नगरौँ। तर केपी कामरेडको पार्टीका वडाध्यक्ष, पार्टीका सदस्यहरू अनधिकृत ढङ्गले अर्को वडा नम्बरमा आएर जो गतिविधि गरिराख्नु भएको छ, जुन वडामा फुटपाथ विस्तार गर्न खोजेका छन् बालेनले, त्यो वडाका वडा अध्यक्षहरू, वडा सदस्यहरू सहमत छन् नि त। अनि अर्को वडाध्यक्ष, अर्को वडाको वडाध्यक्ष आएर त्यहाँ अवरोध किन गर्ने?
त्यसो भए न्यु रोडमा जे भइरहेछ त्यो पार्किङको माफियाहरूले हो, पार्किङको बिचौलियाहरूले गर्दैछन्।
त्यो त स्पष्ट भएको कुरो छ त। मैले भने त त्यो एउटा पाटो भयो, त्यो अर्को पाटो म भन्छु तपाईँलाई, व्यस्त सडक, व्यापारिक हब न्यु रोड हो नि त, हामीले बुझेको कुरा हो नि त।
हो।
दैनिक लाखौँ जनता पैदल हिँड्छन् त्यहाँ, दैनिक लाखौँ हिँड्छन्, तपाईँले पनि भोग्नु भयो होला, ठेलम ठेल गरेर फुटपाथमा हिँडिराखे पनि देख्नु भयो होला, फुटपाथ साँगुरो भइरहेछ त्यो देख्नु भएको छ तपाईँले। तर त्यहाँ सडकका वरिपरि दायाँ बायाँ गाडीहरू पार्किङ भइराखे पनि तपाईँले देख्नु भएकै होला।
शुल्क उठाएर बाइकहरू पार्किङ हुन्छ, गाडीहरू।
ती गाडीहरू पार्किङ गराएर शुल्क उठाइया छ, बिचौलियाहरूले खाइरहेछन्, ठेकदारहरूले खाइरहेछन्, त्यसबाट ती वडाध्यक्ष वडा सदस्यहरू पनि भागबन्डा लिइराखेका छन् तिनीहरूबाट। यो अवस्थाले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँमाथि प्रश्न उठ्छ कि उठ्दैन? तपाईँको कम्युनिस्ट आदर्श गाडी पार्किङ गर्नेहरूको लागि सडक हो कि फुटपाथ हिँड्नेहरू पैदल यात्रीहरूको लागि हो सडक? पैदल हिँड्ने मान्छेहरूलाई हिँड्ने ठाउँ नै छैन।
तर न्यु रोडका स्थानीयवासी भन्छन् यो कुनै पार्किङको कुरा होइन, यहाँ यो ऐतिहासिक भूमि हो, यहाँको कल्चरै बुझेका छैनन् बालेन शाहले, यहाँको जनताको भावनै बुझेनन् बालेन शाहले, हामीसँग सल्लाह गरेनन्, अँध्यारो कोठामा कालो चस्मा लगाएर निरङ्कुश तरिकाले निर्णय गर्नुहुन्छ, हामीसँग सम्बन्धित पक्षहरूलाई पनि सोध्नु भएन भनेर उनीहरूको कुरा जायज छैन। न्यु रोडका स्थानीयवासीहरूको माग।
होइन, त्यो उनीहरूको पूर्वाग्रही छ, पुरै पूर्वाग्रही छ, राजनीतिक इगोले काम गरिरहेछ। हेर्नुहोस्,
बालेन शाह निरङ्कुश छैनन्।
बालेनले कहाँनिर निरङ्कुशता देखाएको छन्?
एउटा कुरो के भने चाहिँ पार्टी प्रतिनिधिको रूपमा निर्वाचित भएर आएका सदस्य अध्यक्षहरूले गर्नुपर्ने काम आफ्नो आफ्नो वडामा गर्नुहोस् न। पहिले
वडा अध्यक्षलाई सोध्नु पर्दैन बालेन शाहले, वडा सदस्यहरूलाई सोध्नु पर्दैन।
मैले भनिराखेको छु होइन, आफ्नो आफ्नो वडामा गर्नुहोस् न बाबा। सम्बन्धित वडा जहाँ फुटपाथ विस्तार गर्न खोजिएको छ महानगरपालिकाको तर्फबाट, त्यो वडालाई त साथमा लिएर हिँडेकै छन् नि उनी।
आम जनतालाई सोधिएन, वडा सदस्यहरूलाई सोधिएन, अध्यक्षहरूलाई सोधिएन।
अब जनताले, आम जनताले बाहिरबाट आएर विरोध गरिरहेछन् त्यहाँ, तपाईँले देख्नु भएको छैन? अहिले त्यहाँ टेन्ट लगाएर कार्यालय सञ्चालन गरिरहेछ।
उनीहरू के आरोप लगाउँछन् भने बालेनका समर्थकहरू बाहिरका हुन्, यो भ्यालीभन्दा बाहिरका, न्यु रोडभन्दा बाहिरका मान्छे हो, न्यु रोडको एकजना पनि मान्छे यो फुटपाथ विस्तार गर्नुपर्छ भनेर भनेकै छैन भनेर भन्ने त्यत्रो भिड देख्नु भएन तपाईँले?
अब बालेनलाई भोट हालेर जिताउनेहरू पनि काठमाडौँ बाहिरका भन्न बेर छैन नि त। यिनीहरूले त आफ्नो वडाबाट विजयी भएका छन्, आफ्नो वडामा काम गरून्। उदाहरणको लागि म मेरो 14 वडा दिन्छु तपाईँलाई। पहिले मेरो वडा नम्बर 14 हो। यो वडा नम्बर 14मा काम गर्नुपर्ने बालेनले हो कि 14 नम्बरको वडाध्यक्षले, वडा सदस्यहरूले हो? यहाँको काम गर्नुपर्ने त वडा सदस्य र वडाध्यक्षहरूले हो नि त। यो टाटा सुमोको जो आतङ्क छ बल्खु चोकको वरिपरि, यो टाटा सुमो हेर्दाखेरि सामान्य रूपमा पार्किङ समस्या, यो पार्किङ टाटा सुमोको पार्किङ समस्याले सिर्जना गरेको विकृति के के छ त्यो मैले हाम्रो 14 नम्बरको वडाध्यक्षलाई धेरै पटक सुनाइसकेँ। यसले गर्दाखेरि ड्रग्सको बिकबिकी भइरहेछ टाटा सुमोको कारणले गर्दा, फोहोरको समस्या भइरहेछ, फोहोरका पोकाहरू जरक्क उठाउने, यहाँका बासिन्दाहरूका घरका गेटका अगाडि अगाडि लगेर फोहोरहरू फाल्ने, यसको रोकथाम कसले गर्ने? बालेनले आएर गर्नुपर्ने हो। बालेनले त खटाए, महानगरका प्रहरीहरूलाई खटाएर प्रत्येक घर घरमा टाटा सुमोका सटरहरू छन्, ती सटरहरू बन्द गर्न लगाएर त्यो सटरको अगाडि सुमो पार्किङ गराउने। तपाईँको परीक्षा नियन्त्रण कार्यालयको अगाडि दुईटा ग्यारेज छन्, बल्खुको परीक्षा नियन्त्रण कार्यालयको अगाडि त्यो दुईटा ग्यारेजभित्र टाटा सुमोहरूको पार्किङ पुरा प्याक हुन्छ, खाँदा खाँद हुन्छ। अनि त्यहाँ नहटाएपछि बाहिर सडकमा गाडी कुद्न नमिल्ने अवस्था छ। यो समस्याको समाधान कसले गर्नुपर्ने? बालेनले गर्नुपर्ने हो। वडाध्यक्षको कुनै जिम्मेवारी होइन, वडा सदस्यहरूको कुनै जिम्मेवारी होइन,
त्यही त, त्यहाँ उनीहरू के भन्छ
आउँछु म, ट्राफिक प्रहरीको कुनै जिम्मेवारी होइन, नेपाल प्रहरीको कुनै जिम्मेवारी होइन, सडक विभागको कुनै जिम्मेवारी होइन।
हो हो।
कसले गर्नुपर्ने हो यो? त्यसकारण म के भन्छु भनेपछि आफ्नो वडामा वडाध्यक्षहरूले, वडा सदस्यहरूले समस्या के छन्, यो टाटा सुमोको समस्या यो क्षेत्रबाट प्रतिनिधि मण्डलै लगेर 14 नम्बर वडा कार्यालयमा पनि गए प्रतिनिधिहरू, स्थानीयवासीहरू गए। किन गर्न नसक्ने वडा कार्यालयले? काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने काम यो हो कि होइन? काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 को जिम्मेवारी के हो? यो समस्या समाधानतर्फ वडा नम्बर 14ले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई मौखिक रूपमा, लिखित रूपमा कुनै समस्या जानकारी गरायो? जानकारी गराएर पनि बालेन उदासीन भएको छन् भने मेयर बालेनको गल्ती कमजोरी मान्न सकिएला, होइन भने हामीले बालेनलाई के भनेर आरोप लगाउने?
त्यसो भए त्यहाँ त्यो जुन किसिमको चिनकाजी श्रेष्ठ जसरी अगाडि स्थानीयको भनेर, स्थानीयको म यहाँको जनप्रतिनिधि, म यहाँ न्यु रोड बुझेको भनेर जे दावा गर्नुभएको छ त्यो गलत छ उहाँ। त्यसो भए
सरासर गलत। उहाँले आफ्नो वडाको समस्या हेर्नु पर्यो, आफ्नो वडाको समस्या उहाँले हेर्ने, उहाँ वडाको प्रतिनिधि हो। अहिले बालेनले जे गर्न खोजिराखेको छ भने नि मैले तपाईँको 2 लेन गाडी हिँड्ने बाटो बाहेक गाडीको लागि अरू सडक किन चाहियो? मानिस हिँड्ने पैदल साँघुरो भयो, गाडी 4 लेन किन चाहिएको छ त त्यहाँ व्यापारिक हबमा? संसारका धेरै सहरहरू तपाईँको एकजना इन्डियन पत्रकारले संसारका धेरै सहरहरूको दृष्टान्त दिएर एउटा राम्रो भिडियो बनाएका छन्। व्यापारिक हब जति पनि देशका सहरहरू छन्, पुराना पुराना सहरहरू, ती सहरहरूमा सवारी साधनै निषेध गरेका छन्। यहाँ त सवारी साधनै निषेध गर्ने मानसिकतामा त गएका छैनन् बालेन। अहिले तपाईँको त्यसो भए बसन्तपुर क्षेत्रतिर पनि गाडी पसालिदिउँ न त, किन त्यहाँ निषेध गर्ने?
हनुमान ढोकातिर पनि पसालिदिउँ गाडी।
त्यसो भए यो अदालतले नै गर्न भनेर जसरी महानगरलाई अख्तियारी दिएको छ, महानगरले गर भनेर क्षेत्राधिकार अदालतमा गएको विषय टुङ्गिसकेको विषय छ, यो त्यसो भए अदालतले गरेको फैसलालाई सम्म रोक्न सक्ने शक्ति साहस कहाँबाट आयो त?
हो त, हो त, चुनौती दिए, चुनौती दिए।
त्यसो भए को छ यसको पछाडि?
प्रधानमन्त्रीले संविधानलाई चुनौती दिएका छन्, सत्ता सहयात्री दल दुईटैले संविधानलाई चुनौती दिए, राष्ट्रपतिले संविधानलाई चुनौती दिए, अब वडाध्यक्षहरूले अदालतको फैसलालाई पनि चुनौती दिइराखेका छन्। हुन त राष्ट्रपतिले अदालतको फैसलालाई लात्ताले कुल्चिएर आम माफीमा हत्यारालाई पनि निकालेकै थिए जेलबाट।
तर बालेन शाह नेताहरूप्रति गाली गर्ने, गाली गलौज गर्ने, स्ट्याटसहरू लेख्ने र त्यहाँबाट आफू स्थापित हुने चक्रमा लागेका छन् भनेर भन्ने मान्छेहरू छँदैछन्।
खै गाली त मैले त्यस्तो सुनेको छैन, बरु स्ट्याटसमा जे होस् व्यङ्ग्य चाहिँ छ,
बालेनले गाली गर्दैनन् कसैलाई?
व्यङ्ग्यपूर्ण स्ट्याटस चाहिँ छन् उनका।
बालेन निरङ्कुश छैनन्?
केमा निरङ्कुशता देखाएको छ उसले?
बालेनले अहिले एकचोटि अहिलेसम्म सार्वजनिक सुनवाई गरेनन्, सार्वजनिक मिडियाहरूमा गएर यो आफ्नो प्लान सुनाउँदैनन्, होइन? मिडियालाई जवाफ दिन चाहन्नन्, जनतालाई जवाफ दिन चाहन्नन्।
आइरहेछ त मिडियामा त आइरहेछ त, उसको आउनुपर्ने कुरो त आइराखेको छ, उसको जति पनि जे पनि आइराखेको छ।
उहाँले सार्वजनिक सुनवाई पनि गर्नुहुन्न कहिले, जनताको बिचमा गएको पनि हामी देख्दैनौँ।
होइन, सार्वजनिक सुनवाईको आवश्यकता बोध भयो भने गर्लान्, आफ्नो काममा गएकै छन्। तपाईँको फोहोर व्यवस्थापन गर्न पर्ने ठाउँमा त्यो के अरे बञ्चरे डाँडा के के भन्छ त्यो ठाउँमा पुगेकै पनि देखिया हो, सडकमा पनि उत्रेकै हुन्छन्। हिजो तपाईँको सडक अतिक्रमण गरेर जो घर बनाएका थिए, टहराहरू बनाएका थिए अथवा स्याडोहरू बनाएर सटरहरू सारेका थिए, ती सबैमा आफै फिल्डमा गएर उनले आफ्ना आफ्ना साथीहरूसँग पनि भिडन्त गरेर डोजर लगाउँदै खाली गराउँदै सडक विस्तार गराउँदै गरे देखिएकै हो।
अँध्यारो कोठाबाट शासन गर्छन् भन्ने कुरा झुटो हो त्यसो भए?
गलत कुरा हो त्यो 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 त्यही हो। तपाईँको राजनीतिक दलका नेताहरूले गरे चाहिँ उज्यालो कोठाबाट देख्नु भएको छ पहिले। राजनीतिक दलका नेताहरूले जो लुट मचाइरहेका थिए त्यो लुटको अन्त्य अहिले बालेनले नगरपालिकाबाट भ्रष्टाचार गरे भनेर सुन्नु भएको छ कतैबाट आरोप?
तर बालेन शाहले
यत्र विरोधी वडाध्यक्ष वडा सदस्यहरू छन्, यिनी सबै राजनीतिक दलका के अरे आवरणमा छन् यिनीहरू। यदि बालेनले कतै अलिकति पनि आर्थिक हिनामिना गरे भएपछि के हालत गराइदिँदो हुन् भन्नुहोस् त?
गफ ठुल्ठुला गर्ने, पुँजीगत खर्च यो सबै जति पनि नेपालका महानगरहरू छन् सबैभन्दा कमजोर काठमाडौँ महानगरपालिकामा देखियो। बालेन शाहले गफ बाहेक केही गरेकै छैन भनेर मान्छेहरू भन्छन् नि।
अब गफ गरे छैन भनेपछि रोजगारी सृजना गरे देखियो, तपाईँको रोजगार तालिम दिएको देखियो।
स्टन्ट हो यो रे सबै।
ए त्यो जे भने पनि भयो नि त्यसो भए त। अब छात्रवृत्ति 19,000लाई छात्रवृत्ति दिलाइदिइसके, यो पनि स्टन्ट भनौँ त हामीले। प्रत्येक स्कुलहरूमा जानुहोस् न पहिले बुझ्न महानगरपालिकाले के गरिरहेछ भन्ने कुरा।
यो एमाले र बालेन शाहको लफडा स्थानीय तहदेखि केन्द्रसम्म किन पर्छ भन्नु?
अब गर्नुपर्ने एमाले थियो। झापा आन्दोलनबाट विकसित भएको राजनीतिक पार्टीको हैसियतले अहिले जो बालेनले गरिरहेछन् कामहरू, यी कामहरू त नेकपा एमाले गर्नुपर्ने हो, नेकपा माओवादी केन्द्रले गर्नुपर्ने हो।
किन लफडा परिरहन्छ?
नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर गर्नुपर्ने काम थिए नि त बालेनले गरेका कामहरू।
किन मिल्न सक्दैनन् यिनीहरू अहिले?
अब किन मिल्न सक्दैन? व्यक्तिगत स्वार्थले गर्दा मिल्न सक्दैनन्। जिउनार गर्नु छ। यिनका महलहरू कहाँबाट बने? यिनका चिल्ला गाडी कहाँबाट आए? प्रत्येक नेकपा एमालेका नेकपा माओवादी केन्द्रका नेताहरूको आर्थिक हैसियत हेर्नुहोस् त तपाईँ, के छ यिनीहरूको उद्योग, के छ यिनीहरूको व्यापार, के छ यिनीहरूको जागिर, कहाँबाट यिनीहरूले कमाएका छन् सम्पत्ति, कहाँबाट घरहरू निर्माण गरेका छन् यिनीहरूले? पैतृक सम्पत्ति केही देखाउन सक्छन्? आय स्रोत देखाउन सक्छन्? तपाईँको नेपाली काङ्ग्रेसका केही नेताहरूलाई सम्पत्ति शुद्धिकरणका दौरानमा जेल हालियो, जेल परे, अदालतबाट फैसला गरेरै दण्ड भोगे उनीहरूले। अहिले सम्पत्ति छानबिन आयोग गरौँ त नेताहरूका, को को नेताहरू जेल जाकिन्छन्, कुन पार्टीका नेता बाँच्छन्?
त्यसो भए नेताहरू दलाल बिचौलियाबाट सञ्चालित छन्, व्यापारीहरूबाट सञ्चालित छन्।
सबै पार्टीका नेताहरू तपाईँको आय स्रोत देखाउन नसक्ने गरिकन अकुत सम्पत्ति आर्जन गरेका छन्। अझ धेरैजसो नेताहरूले त विदेशी ब्याङ्कहरूमा पैसा जम्मा गरेका छन् भन्ने पनि आरोप आइराखेको छ। कतिपय सन्दर्भमा तपाईँको पुष्टि हुने गरिकन चर्चा पनि भइराखेका हुन्छन्। तपाईँ ट्याक्स फ्री मुलुकहरूमा यिनीहरूका लगानी भएका पनि देखिएका छन्। कहाँबाट हुन्छन् लगानी भन्नुहोस् त?
दलाल बिचौलियाबाट।
अनि भ्रष्ट व्यापारी भ्रष्ट व्यापारीहरूलाई मिना गरिदिने। तपाईँको मै अघि जो प्रसङ्ग उठाएको थिएँ कर फर्छ्यौट आयोग, कर फर्छ्यौट आयोगले खेतानलाई कर मिना गर्नुपर्छ, अल्का अस्पताललाई कर मिना गर्नुपर्छ, सूर्य नेपाललाई कर मिना गर्नुपर्छ। किन कर मिना गरियो? अनि ती कर मिना गरिएका फाइल कतै पनि खोल्न नपाइने भनेर कानुन किन बनाइयो? कसले बनायो त्यो कानुन? किन त्यस्तो कानुन बनाइयो?
नेपालको शासनमा व्यापारीहरू, माफियाहरू, बिचौलियाहरू हाबी हुन थाले।
अनि नेपालका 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 जम्मै तपाईँका जो ठुला घराना भनिएका जो लुटेरा व्यापारीहरू छन्, कर ठग्ने व्यापारीहरू छन्, ती कर ठग्ने व्यापारीहरूसँग मिलोमतो गरेर देशलाई दोहन गर्ने, भागबन्डा लिने अनि राज्य कोषमा आउनुपर्ने जो करको रकम हो, राजस्व हो, त्यो राजस्व देशमा जम्मा हुनबाट देशलाई ठग्न सहयोगीको भूमिकामा राजनीतिक दलका नेताहरू प्रस्तुत भएको छन्।
हिजो ठ्याक्कै पूर्व अर्थमन्त्री वर्षमान पुनले भन्नुभयो, देश कृपया नेताहरूले चलाइदिनुहोस्, बिचौलिया व्यापारीहरूको हातमा नदिनुहोस् भनेर जो संसदको रोस्टममा भन्नुभयो, स्थिति त्यस्तै छ। नेता यो देश बिचौलियाहरूले चलाउँछन्।
उहाँले आफै पनि त्यही गर्नुभयो गर्न त, त्यो किन बुझिया हुनाले भन्नुभयो। उहाँले जो भोग्नुभयो त्यो भोगिसकेको अभिव्यक्ति हो त्यो। उहाँभन्दा पहिले तपाईँको अर्थमन्त्री हुनुहुन्थ्यो जनार्दन शर्मा, उहाँले त बैठकमै बिचौलियालाई ल्याएर राख्नुभयो त, कर निर्धारण गर्ने बैठकमा बिचौलियालाई नै ल्याएर उहाँले त बदनामी खेप्नुभयो नि त, त्यो देखिएको कुरा हो नि त। त्यो उहाँले केपी ओलीलाई मात्रै भन्नुभएको होइन, शेरबहादुरलाई मात्रै भन्नुभएको होइन, उहाँले आफूलाई पनि भन्नुभयो, प्रचण्डलाई पनि भन्नुभयो, बिचौलियाबाट देश नचलाइदिनुहोस्।
आफैलाई पनि भन्नु।
अहिले तपाईँको धितोपत्र बोर्डमा ड्याङ्ग ल्याएर अध्यक्ष राखिदिए। अब त्यो धितोपत्र बोर्डमा कस्तो साहसका साथ ल्याएर मान्छेलाई राखिदिए हेर्नुहोस् त, कति छिटो के रहेछ त यिनीहरूको मकसद। अनि तपाईँको नेप्से उकालो लाग्यो नाटक देखाइदिए। देशका जनताको आर्थिक हैसियत उकालो लाग्नु पर्यो नि त। देशका जनताको आर्थिक हैसियत के छ पहिले,
आर्थिक चलायमान अब देश समृद्धितिर जाँदैछ, धनी हुँदैछ भनेर एउटा ऐना हो भनेर भन्नुभयो हिजो प्रधानज्यूले।
अनि जनताको अवस्था के छ पहिले त्यो हेर्नु पर्यो नि त। जनताको आर्थिक अवस्था माथि उठिया छ भने त्यही रूपमा लिउँला, जनताको अवस्था तल झर्दै जाने, नेताहरूको अवस्था माथि चढ्दै जाने। नेप्से कसले खेलाउँछ? सेयर कारोबार कसले गर्छ? आम पब्लिकले गर्ने हो कि हुने खाने धनाढ्यहरूले हो? हुने खाने धनाढ्यहरूको खेल हो त्यो। नेप्सेसँग आम नेपाली जनतालाई केही सरोकार छ? छैन नि।
अब अर्को प्रसङ्ग अलिक
तपाईँको लघुवित्तबाट लुटिएका जनतालाई नेप्सेसँग सरोकार छ? मिटर ब्याजीबाट लुटिएका जनतालाई नेप्सेसँग सरोकार छ? सहकारीबाट लुटिएका जनतालाई नेप्सेसँग सरोकार छ? अहिले मेरो जानकारीमा अस्ति एउटा के अरे किर्तिपुर निवासी एकजना मित्र आइपुगेका थिए, उनको नाम म सार्वजनिक नगरौँ। उनले आफ्नो छोरीलाई +2मा भर्ना गर्नको लागि मलाई शिक्षण शुल्क मिनाको निम्ति सिफारिस गरिदिनु पर्यो सर भन्न आए। मेरो नजिकैको एउटा कलेजमा भर्ना गराउनको लागि, जुन कलेजमा म पनि सल्लाहकारको भूमिकामा छु, त्यो कलेजमा भर्ना गर्नको लागि सिफारिस गराउन आए। सिफारिस गरिदिएँ मैले, 50% उनले शुल्क मिना पाए पनि। उनले बिचराले भन्दै थिए, सर मैले फल्नु एउटा सहकारीमा 12 लाख रुपियाँ जम्मा गरेको छु, के हुन्छ त्यो सहकारीको पैसा? यो हालत छ। महिनाको 10,000को दरले त्यो सहकारीले भुक्तानी दिइरहेछ, यसै गरी म तपाईँको भुक्तानी गर्छु। महिनाको 10,000को दरले भनेको एक वर्षको कति भयो भन्नुहोस् त?
1,20,000।
1,20,000ले त्यो 12 लाख रुपियाँ कहिले भुक्तानी हुने हो? त्यो अवधिसम्म त्यो सहकारी सञ्चालनमा रहने हो कि होइन? त्यो सहकारी सञ्चालनको अनुमति कसले दिएको? केपी ओलीले होइन, प्रचण्डले होइन, शेरबहादुर देउवाले दिएको अनुमति होइन। अनि यिनीहरू राज्य सञ्चालकको भूमिकामा आएपछि आफूले सञ्चालनको अनुमति दिएको सहकारीबाट लुटिएका निक्षेपकर्ताहरूको रकम राज्यको तर्फबाट फिर्ता दिलाइनु पर्दैन? यी विद्युत प्राधिकरणबाट विद्युत उपयोग गरेर भुक्तानी गर्नुपर्नेहरूको आवाज बोक्न तयार हुनुभयो। सहकारीका निक्षेपकर्ता यी बिचरा छाक काटेर सहकारीमा निक्षेप जम्मा गरेकाहरूको रकम फिर्ता गराउने कसले? केपी ओलीको त्यो दायित्व होइन कि दिँदैन? झापा आन्दोलनले, झापा आन्दोलनको त्यो लक्ष्य थियो कि थिएन? आज सहकारीबाट कति जनता लुटिएका छन्। निक्षेप के अरे नेप्से उकालो लाग्यो। अर्थमन्त्री विष्णु पौडेलले निकै फुर्ती लगाइदिएको छु कि मैले। त्यो नेप्सेसँग सहकारीका निक्षेपकर्ता जो लुटिएका छन् उनीहरूलाई कुनै सरोकार छ? छैन, कुनै सरोकार छैन।
अब अर्को प्रसङ्ग अलिकति यो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अहिले साढे साती दशा लायो भनेर टिप्पणी गर्नेहरू छँदैछन्। भन्नेहरूले के भन्छन् भने मुकुल ढकालले उस्तै उपद्रव मचाए, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सहकारी प्रकरणबाट घेराबन्दीमै हुनुहुन्थ्यो, उहाँ जोडी नै भएको थियो। हुँदाहुँदा अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट गएको सभामुखले मानव तस्कर गर्न थाल्नुभयो भनेर आरोप लगाए। साढे साती दशा अब राष्ट्रिय स्वतन्त्र पार्टीमा सुरु भयो हो।
होइन, अब रबि लामिछानेजीले सञ्चार क्षेत्रमा आर्जन गरेको लोकप्रियताबाट सुरु भएको पार्टी हो। हेर्नुहोस्, त्यो पार्टीमा सबै आदर्शवान मान्छेहरू हुन्छन्, सबै रबि लामिछाने जत्तिकै क्षमतावान हुन्छन् भन्न पनि सकिँदैन। रबि लामिछानेलाई पनि चिप्ल्याउने गरिकन भएका गतिविधिहरू धेरै देखिए। उदाहरणको लागि जीबी राईले गरेका कर्तुतहरूमा रबि लामिछानेमाथि प्रश्न उठ्यो, जो प्रश्नको जवाब हम्मे हम्मे परिरहेछ रबि लामिछानेजीलाई दिन पनि।
चिप्ल्याए।
त्यसले गर्दा रबि लामिछानेजीले अभियानको रूपमा पार्टी स्थापना गर्नुभयो। त्यो अभियानमा समेटिनेहरू जति आउँछन् उनीहरूलाई पार्टीमा स्थान दिँदै जानुभयो। त्यसरी अभियानको रूपमा स्थापना भएको पार्टीमा पार्टीले के गर्न हुने हो, सङ्गठनभित्रबाट के गर्ने, साङ्गठनिक गतिविधि भने के हो, त्यो सबै प्रक्रिया नबुझेका पात्रहरू पनि छन् भन्ने कुरो, चाहे ढाका कुमारजीको प्रकरणलाई लिनुहोस्, चाहे तपाईँ मुकुल ढकालजीको प्रकरणलाई लिनुहोस्, चाहे इन्दिरा राणाजीको प्रकरणलाई लिनुहोस्, यी गतिविधिहरू लगायत तपाईँको रमेश खरेललाई तपाईँको बाह्रमा उम्मेदवारी दिनुभयो।
स्वार्थ जोडिएका मान्छेहरू आउँछन्।
उम्मेदवारीबाट पराजित भएपछि तुरुन्तै आएर उहाँले वक्तव्यबाजी गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा के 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 बोल्दै उहाँले चाहिँ राजीनामा गरिदिनु भयो। यस्ता पात्रहरू अब अनिल केसरीलाई पनि उहाँले बोक्नु भएको छ। अनिल केसरी वित्तीय क्षेत्रका नाम कमाएका पात्र हुन्, तर वित्तीय क्षेत्रमा उहाँको सकारात्मक योगदान मात्रै छैन, उहाँको नकारात्मक पक्ष पनि छ। स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिको सम्मानमा लगेर पार्टीमा राख्नु भएको छ रबि लामिछानेजीले। स्वर्णिम वाग्ले पार्टीमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभन्दा पहिले नेपाली काङ्ग्रेसको भूमिकामा हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको भूमिकामा रहँदै गर्दा उहाँ एमसिसी सम्झौताको एक किसिमको नेपालको प्रवक्तै जस्तो आफूलाई प्रस्तुत गर्ने गर्नुहुन्थ्यो। गतिविधिहरू भए नि त यस्ता।
अहिले इन्दिरा राणा मगरले जे गर्नुभयो, आफ्नो लेटर हेडमा अमेरिकामा 5जना मान्छेहरूलाई एउटा कार्यक्रममा लैजान भनेर जुन किसिमको पत्र सार्वजनिक भएको छ, यो पत्र चाहिँ मानव तस्करसँग सम्बन्धित विषय हो कि होइन यो?
होइन, त्यो पत्रबाट अपराध कर्म चाहिँ हुन पाएन, सबभन्दा मुख्य कुरा त्यो हो। अमेरिकाले भिसा दिएन, अमेरिकी दूतावासले भिसा नदिएपछि अपराध कर्म चाहिँ हुन पाएन, तर त्यो गर्न नहुने काम चाहिँ हो।
यो मानव तस्कर भनेर यसलाई आकर्षित गर्न सकिन्छ?
उहाँले होइन, मानव तस्करै भन्न मिल्दैन। मानव तस्कर भनेर कुन अर्थमा भन्ने र यो त वैदेशिक मानव तस्करको रूपमा त तपाईँको अहिले तपाईँको 162 जना मलेसियामा अलपत्र परेका नेपालीहरूको हालत हेर्नुहोस् त, अहिले थाहा पाउनु भएको छैन तपाईँले, त्यो 162 जना नेपालीहरू अलपत्र छन्।
यो कारवाहीको विषय हो कि होइन? सभामुखले उपसभा यो पनि त्यस्तै हो, यो नक्कली भुटानी प्रकरण जस्तै हो, त्यस्तै विषय हो भनेर मान्छेहरूले भन्छन् यो।
4 लाख नै जोडिन सक्छ लगभग लगभग। त्यो पनि एउटा जस्तो तपाईँको 80 लाख रुपियाँ खर्च गरेर पैदल यात्राबाट 3 महिना पैदल यात्रा हिँडेर अमेरिका पुग्छन् त मान्छे, किन पुग्छन्? हालत हेर्नुहोस्। यतातिर 5-7 लाख रुपियाँ खर्च गरेर कुनै नेताको चाकडी गरेर जान पाइन्छ भने धेरै नेताहरूको चाकडी गरेर गएका छन्।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीले जो जसरी बचाउ गरेको छ नि, इन्दिरा राणा मगरको जसरी बचाउ गरेको छ, यो सही छ कि गलत छ?
अनि बचाउ गर्नु उनीहरूको निम्ति बाध्यता पनि होला, तर इन्दिरा राणाजीले जे गर्नुभएको छ त्यो ठिक गर्नुभयो मैले भन्दैन। उनीहरूले अब इन्दिरा राणाको बचाउ गर्नुभन्दा पनि इन्दिरा राणाजीले किन गर्नुभयो त्यस्तो काम, त्यो काम नगरेको भए हुन्थ्यो मैले भने नि त साङ्गठनिक,
कतिपयले अब इन्दिरा राणा मगर उपसभामुखको पदमा बस्न अयोग्य हुनुहुन्छ, उहाँलाई नैतिकताको आधारले पनि मिल्दैन भनेर भन्ने छ, उहाँले राजीनामा दिने कि महाभियोग लगाएर फाल्ने?
मैले भने नि त तपाईँको साङ्गठनिक पद्धति के हो भन्ने कुरा नबुझेकाहरू पार्टीमा आबद्ध भएका छन्।
त्यसो भए
उनीहरूले गर्न सक्छन् गल्ती कमजोरीहरू, गल्ती कमजोरी गर्नेहरूले त्यसको दण्ड त भोग्नै पर्छ। तर मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, संविधान मिचेका छन् राष्ट्रपतिले, संविधान मिचेका छन् प्रधानमन्त्रीले, संविधान मिचेर विश्वासको मत दिएको छ संसदले। संसद भने त कानुन बनाउने, संविधान बनाउने निकाय हो नि त।
यही प्रकरणमा अहिले रासपालाई मान्छेहरूले आरोप चाहिँ के लगाउँछन् भने उपसभामुखको कुरा उठ्दाखेरि चाहिँ विगतको प्रसङ्गतिर लगेर राष्ट्रिय स्वतन्त्र पार्टीले जोड्छ, हिजो तिमीहरू भुटानी शरणार्थी प्रकरण गराएर गर्नेहरूले आज त्यो फाइल खोल भनेर अर्कोतिरै क्वेसन उठाउनु यो चाहिँ गैर जिम्मेवार भयो भनेर भन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो शैली चाहिँ आफूतिर पर्दाखेरि चाहिँ अर्कोतिर देखाउने जुन किसिमको शैली छ नि, कस्तो लाग्यो यो?
त्यो गलत हो। तिमीले गरेको थियौ, मैले पनि गर्न पाउनुपर्छ, मैले पनि गरेँ त ठिक गरेँ भन्ने तरिका त ठिक होइन।
त्यसो भए इन्दिरा राणा मगरलाई महाभियोग लगाएर भए पनि निकाल्नुपर्छ।
होइन, के लगाउने भन्ने कुरो मैले भन्ने कुरो होइन। मैले भने राष्ट्रपतिले संविधान उल्लङ्घन गरे, उनलाई के लगाउने? संविधानै उल्लङ्घन गरेर प्रधानमन्त्री नियुक्ति भएको छन्, यिनलाई के लगाउने? तपाईँको संसदमा 2/3 बहुमत पाए भनेर डङ्का पिटिया छन्। संविधान विपरीत नियुक्त भएका प्रधानमन्त्रीलाई व्यवस्थापिका संसदमा 2/3 बहुमत दिनुहुन्छ? संसदले गर्ने, व्यवस्थापिका संसदले गर्ने काम त्यही हो। सरासर गलत भयो कि भएन भन्नुहोस् त। असंवैधानिक भयो भन्ने कुरोको बहस त संसदमा पनि हुनुपर्थ्यो नि त, सांसदहरू बिचमा पनि हुनुपर्थ्यो नि त। त्यही संसदले भनौँ के अरे संविधान सभाले, व्यवस्थापिका संसद संविधान सभाको अर्को रूप हो, यसले संविधानलाई संशोधन पनि गर्न सक्छ। संविधान मिचेर भएको काम बारेमा व्यवस्थापिका संसदमा छलफल हुनु पर्दैन, बहस चल्नु पर्दैन। सांसदहरूले के भन्छन् त? संविधान सम्मत छ कि छैन? सर्वोच्च अदालतमा प्रश्न उठिरहेछ। यो त गम्भीर बहस हुनुपर्ने विषय हो नि त।